2.3 भेरिएबल एन्ड कन्सट्यान्टको प्र्याक्टिकल। ओके, सुरुमा हामीले क्लास भेरिएबल, इन्स्ट्यान्स भेरिएबल अनि लोकल भेरिएबल तिनवटा भेरिएबलको इक्जाम्पलहरू हेरौँ, प्र्याक्टिकल गरौँ अनि त्यसपछि चाहिँ रह्यो कन्सट्यान्ट, त्यसको पनि हेर्छौँ है। ल, नयाँ फाइल बनाऊँ। एउटा फाइल नेम चाहिँ VARIABLE variable example.java भनेर बनाउनु पर्यो। यहाँनिर आयो। ओके, फर्स्टमा हामीले क्लास भेरिएबल बनाऊँ। क्लास भेरिएबल भनेको के छ? Also known as a static variable that are declared with a static keyword in a class but outside of method. अब भनेपछि कुनै पनि मेथड, ब्लक, कन्स्ट्रक्टर भन्दा बाहिरपट्टि स्ट्याटिक किवर्ड युज गरेर डिफाइन गरेको अथवा डिक्लेयर गरेको भेरिएबललाई हामीले के भन्छौँ? स्ट्याटिक भेरिएबल भन्छौँ। त्यो चाहिँ हेरौँ है त। जस्तै हाम्रो यहाँनिर PSPM गरेर पब्लिक स्ट्याटिक भोइड मेन भइहाल्यो, यो इन्ट्री पोइन्ट भयो। त्योभन्दा बाहिरपट्टि क्लासको भित्रपट्टि, यो क्लासको भित्र हुनु पऱ्यो तर कुनै पनि मेथड अथवा ब्लकभन्दा बाहिरपट्टि हुनु पऱ्यो र त्यसमा के हुनु पऱ्यो? स्ट्याटिक भन्ने किवर्ड हुनु पऱ्यो। त्यस्तै इन्ट एज भने 19 भनेर राखिदिएँ मैले अहिले। ओके, अब यसलाई चाहिँ हामीले के गर्न सकियो? प्रिन्ट गर्न सकियो। प्रिन्टमा एज कलन अनि त्यसपछि कसरी चाहिँ एक्सेस गर्ने एज भनेर, ठिक छ। अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो स्ट्याटिक भेरिएबल छ र प्लस यो मेथड पनि, मेन मेथड पनि के छ? स्ट्याटिक नै छ। त्यही भएर हामीले डाइरेक्टली नै एज भनेर एक्सेस गर्न पाइयो। यसलाई रन गरौँ, यसले के प्रिन्ट गर्छ? एज 19 भनेर आयो। अब यहाँनिर हामीले एजलाई 20 बनाउनु मिल्छ, मिल्छ। रन गरौँ, एज 20 भनेर आयो। अपडेट पनि गर्न मिल्यो। यो भयो हाम्रो स्ट्याटिक भेरिएबल है। अब तर हामीले यहाँनिर static int age equals to 19 भनेर डिफाइन गर्न मिल्छ कि मिल्दैन त्यो हेरौँ है। यो चाहिँ मिल्दैन, किनभने अघि हामीले थ्योरीमा पढिसक्यौँ स्ट्याटिक भेरिएबल चाहिँ कुनै पनि ब्लकभित्र चाहिँ हुनुहुन्न, क्लासभित्र हुनुपर्छ। त्यही भएर यो हटाइदिउँ है। यो भयो हाम्रो क्लास भेरिएबल अथवा स्ट्याटिक भेरिएबल। अब इन्स्टेन्स भेरिएबल हेरौँ। इन्स्टेन्स भेरिएबलको थ्योरीमा के छ? Instance variable are variables declared in a class but outside a method, constructor र block, same as class variable. तर अब यसमा चाहिँ के हुनु भएन? स्ट्याटिक किवर्ड भन्ने हुनु भएन। अनि त्यसपछि अर्को कुरा छ, there is a separate copy of an instance variable in each object of the class भने होइन। हरेक अब्जेक्ट हामीले बनाउँछौँ त्यो अब्जेक्टको चाहिँ अनुसारको भेरिएबलको कपी हुन्छ भने है। अब यसलाई हटाइदिउँ, अहिलेलाई यति मात्र राखौँ। अब यहाँ मैले यसलाई नन स्ट्याटिक बनाउने बित्तिकै के भयो? यसले एरर बनायो, can not make a static reference to the non static field age भने होइन। अब यसलाई कसरी एक्सेस गर्ने त? अब यो हाम्रो स्ट्याटिक छैन भनेपछि पक्कै पनि के भयो? यो इन्स्ट्यान्स भेरिएबल भयो। इन्स्ट्यान्स भेरिएबललाई हामीले कसरी एक्सेस गरिन्छ भन्दाखेरि त्यो क्लासको अब्जेक्ट बनाएर। अब हाम्रो क्लास नेम के छ? भेरिएबल इक्जाम्पल छ। अब्जेक्ट कसरी बनाउने? भेरिएबल इक्जाम्पल क्लास नेम लेख्ने अनि अहिलेलाई चाहिँ अब्जेक्ट नेम यो भयो हाम्रो, अनि त्यसपछि इक्वल्स टु न्यू अनि भेरिएबल इक्जाम्पल भनेर लेख्छौँ। अब हामीले यो इन्स्ट्यान्सबाट एक्सेस गर्ने भएको भएर यसलाई इन्स्ट्यान्स भेरिएबल भनेको है, अथवा अब्जेक्टबाट एक्सेस गर्ने भएको भएर अब्जेक्ट भेरिएबल जे भने पनि भयो। मैले इन्स्ट्यान्स अब्जेक्ट एकदम इन्टरचेन्ज गर्दै बोल्छु, त्यसमा चाहिँ कन्फ्युज हुनु भएन। भेरिएबल इक्जाम्पल डट एज गऱ्यो भने अब आउँछ। अब आउटपुट के आउनु पऱ्यो? रन गरौँ, एज 19 भनेर आयो। अब यसलाई नै अपडेट गर्नु पनि छ भने मैले variable example dot age equals to 29 भनेर राखिदिएँ, सेमिकलन, अनि रन गरेर हेरौँ, भेरिएबल अपडेट पनि भएको छ। यो भयो इन्स्ट्यान्स भेरिएबल अथवा अब्जेक्ट भेरिएबल। हामीले के गर्नु पऱ्यो? भेरिएबलको चाहिँ इन्स्ट्यान्स, क्लासको इन्स्ट्यान्स बनाउनु पऱ्यो अनि बल्ल त्यो भेरिएबललाई चाहिँ एक्सेस गर्नु पाइन्छ भने चाहिँ इन्स्ट्यान्स भेरिएबल भयो है। अब लोकल भेरिएबल, अब अहिलेसम्म हामीले डिफाइन डिक्लेयर गरेको जति पनि भेरिएबल थियो त्यो सबै यो मेन ब्लकभन्दा बाहिरपट्टि थियो, क्लासको भित्रपट्टि थियो। अब चाहिँ हामी के गर्छौँ? यहीँनिर नै डिफाइन गर्छौँ इन्ट एज इक्वल्स टु 19। अनि त्यसपछि यो चाहिँ हामीले पहिलेदेखि नै गरिरहेको कुरा हो, त्यही भएर खासै कन्फ्युज चाहिँ हुँदैन होला। यो सीमै गरिसकेको थियो नि त। अब रन गरेर हेरौँ, रन भयो। अनि यसलाई पनि एज इक्वल्स टु 29 भनेर यसरी हामीले बनाउन सकियो। रन गरौँ, आयो, ठिक छ। अब यो तिनवटा इक्जाम्पल भयो, क्लास भेरिएबल, इन्स्टेन्स भेरिएबल र लोकल भेरिएबलको। अब हामीले के गरौँ, कन्सट्यान्ट बनाऊँ। कन्सट्यान्ट भनेको चाहिँ कस्तो भनेको थियो, value can not be change after assigning. अनि त्यसपछि जाभाले डिरेक्टली सपोर्ट गर्दैन, त्यही भएर अल्टरनेटिभ वे के छ, स्ट्याटिक र फाइनल दुईवटा किवर्ड्सहरू युज गरेर चाहिँ हामीले के गर्छौँ, कन्सट्यान्ट डिफाइन गर्छौँ। त्यसको सिन्ट्याक्स छ static final data type identifier equals to value भयो है। अब एउटा एज भन्ने चाहिँ कन्सट्यान्ट डिफाइन गर्न ट्राई गरौँ। स्ट्याटिक थियो, अनि त्यसपछि के थियो, फाइनल थियो, अनि त्यसपछि के थियो, डाटा टाइप छ भनेपछि इन्ट, अनि यहाँ identifier name underscore underscore name भनेर छ, यो चाहिँ क्यापिटल लेटरमा हुनु पऱ्यो, त्यही भएर अहिलेलाई एजलाई यसरी बनाइदिउँ है। अब यसमा मैले एज भनेर लेखेँ, अब यसमा चाहिँ एरर आएन, तर यसमा एरर आयो। किन? किनभने चाहिँ हामीले यो कन्सट्यान्टलाई पनि कुनै पनि मेथड अथवा ब्लकभित्र चाहिँ डिफाइन गर्न, डिक्लेयर गर्न पाइँदैन, त्यही भएर कहाँ लग्नु पऱ्यो, बाहिरपट्टि, सबै मेथडभन्दा बाहिरपट्टि लग्नु पऱ्यो है। अब त्यसपछि यसलाई रन गरेर हेरौँ। रन गर्दा 19 भनेर आयो। अब हामीले यो यसलाई मोडिफाई गर्न मिल्छ कि मिल्दैन हेरौँ है त। The final field variable example can not be assigned भन्यो होइन, एसाइन चाहिँ गर्न मिलेन, किनभने अलरेडी यो एसाइन्ड छ, रिएसाइन गर्न चाहिँ मिलेन। रन गऱ्यौँ भने एरर आयो, यही नै आउनुपर्ने, ठिक छ। अब यसमा चाहिँ यसलाई असाइन केही पनि भ्यालु एसाइन नगरिकन यहाँनिर एज इक्वल्स टु 19 गरौँ, यो पनि गर्न मिल्दैन, किन भन्दाखेरि यहाँ हामीलाई के भन्यो, यो चाहिँ डेटा असाइन भएको छैन भनेर एरर फाल्यो है। यो ठिक छ, इक्वल्स टु 19, ओके।